मैले चाहेको थिइनँ, अब मैले त गरी खाला, काम गरेर खान्छु, आफ्नो ज्यान आफै पाल्छु भन्ने मेरो त क्षमता छ भन्ने मेरो आत्मामा थियो, तर मेरो परमात्माले दिएन यस्तो। के गर्ने त? हजुरहरूको आशमा त रहिसक्यो र मेरो जिन्दगी, अब के गर्न सक्छु त?
बोलाएर मैले सामुदायिक मुटु अस्पताल चौडामा लगेर उसलाई भर्ना गरेँ। उहाँ भर्ना गर्दाखेरि उसलाई दुवै किडनीले काम नगर्ने भनेर डाक्टरले सल्लाह दिनु अनि डायलिसिस गर्नुपर्छ, आइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि मैले सबै साथीहरूलाई जानकारी गराएर मैले त्यहीँ भर्ना गरेँ। आदरणीय दाजु लक्ष्मण थापाज्यू, उहाँको रोभरमा मैले सामुदायिक गौतम बुद्धमा भर्ना गरियो।
सिद्ध बाबा अनलाइन मिडिया, तपाईँको दुःख सुखको मिडिया।
दर्शकवृन्द नमस्कार। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ सिद्ध बाबा अनलाइन मिडिया र म छु हजुरको साथमा डिस्कभ नेपाली। दर्शकवृन्द, गुल्मी जिल्ला चन्द्रकोट 7 रूपाकोट रैकर निवासी स्वर्गीय कृष्ण पौडेलका छोरा रेशम पौडेलको दुवै मृगौला फेल भएको छ। घरमा बुढी आमा मात्रै, त्यसैमाथि घरको आर्थिक अवस्था पनि निकै कमजोर। हामी उहाँलाई प्रत्यक्ष रूपमा भेटघाटका लागि मणिग्राम 4 नम्बर नवज्योति चोक आएका छौँ। आउनुहोस्, उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरौँ। हजुर दाइ, अहिले तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ।
हजुर, अनि कति समयपछि थाहा पाउनुभयो त हजुरले यस्तो भयो भनेर?
समय त अब 10-12 दिन पहिलेको कुरा हो त।
हजुर, के के हुन्थ्यो?
के हो नि त, आँखाको समस्या परेको थियो। त्यो समस्याले आँखा बन्द भयो भन्दैमा चेकअप गरेको के अरे, त्यसपछि अब समस्या किडनीमा रहेछ।
हजुर, अनि घरमा को को हुनुहुन्छ त?
त्यही घरमा कोही पनि हुनुहुन्न। अब मेरो परिवार त अब आमा मात्रै हो, अब म मात्रै हो, कोही छैन।
हजुर, ए अनि कति समय हस्पिटलमा बस्नुभयो त?
हस्पिटल त 5 दिन बस्यो।
हजुर, 5 दिन हस्पिटलमा बस्नुभयो। अनि उहाँ हस्पिटलको खर्च के कसरी म्यानेज गर्नुभयो?
अब खर्च पानी म्यारेज त अब मलाई त हस्पिटलभित्र मलाई थाहा भएन।
हजुर,
अब मेरो गार्जियन हुनुहुन्छ मेरो दाइ, अब उहाँले म्यारेज गर्नु कसरी गर्नु कसरी मिलाउनु, अब मसिन त केही पनि थिएन। म त एकदम साधारण, अब यस्तो महँगो महँगो इलाज गर्ने मान्छे खालको मान्छे ऊ त होइन, ऊ त पैसावाला त म परिनँ, यस्तो महँगो खाले त्यस्तो यति पैसा नि मसँग थिएन। अब मेरो गार्जियन त दाइ हुनुहुन्थ्यो, कसरी म्यारेज गर्नुभयो, कहाँबाट ल्याउनु भयो, कसैले मिलाउनु भयो, मलाई केही पनि थाहा छैन अझै। म हिजो राति आएको मल्ल।
ए, हिजो राति हजुरको डिस्चार्ज भएको हस्पिटलबाट?
डिस्चार्ज हिजो 8 बजीतिर रात भएको।
नेपाली सहयोगी मनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपालीलाई?
अब के भनौँ खोइ, अब मैले चाहेको थिइनँ, अब मैले त गरी खाला, काम गरेर खान्छु, आफ्नो ज्यान आफै पाल्छु भन्ने मेरो त क्षमता छ भन्ने मेरो आत्मामा थियो, तर मेरो परमात्माले दिएन यस्तो। के गर्ने त? हजुरहरूको आशमा त रहिसक्यो र अब मेरो जिन्दगी, अब के गर्न सक्छु त? सुधार भए सन्चो भइदिए त सहयोग त चाहिएको पनि थिएन। अब के र अब सन्चो नहुन नि भए, हुन नि भए, त्यो त उपरवालाकै हातमा छ। मैले त के भन्न तपाईँलाई, यति हो मैले भन्न खोजेको।
उहाँको स्वास्थ्य समस्याको कारणले गर्दा हामी उहाँसँग धेरै कुराकानी गर्न त पाएनौँ। आउनुहोस्, उहाँलाई सुरुदेखि नै हेरचाह गर्नुहुने लोकनाथ पौडेलसँग कुराकानी गरौँ। उहाँको स्वास्थ्य समस्या के के थियो, के कस्तो थियो भनेर जानौँ। रेशम पौडेलको सुरुदेखि नै हेरचाह गर्नुहुने उहाँका गार्जेन दाइ श्री लोकनाथ पौडेलसँग छु। दाइ नमस्ते।
नमस्कार
हजुर, उहाँको बारेमा केही जानकारी दिनु।
भाइ, अब मेरो माइलो बुवाको छोरा हो रेशम पौडेल।
हजुर।
उहाँ चाहिँ पहिला 15 दिन पहिला उहाँलाई आँखामा एकदम समस्या आयो, आँखा देख्ने छैन भएर छोड्यो भाइले। अनि मैले भैरवा मेडिकल, भैरवा आँखा अस्पतालमा लगेँ। आँखामा कुनै पनि फल भेटाउनु भएन उहाँ मेडिकलमा। अनि 16 दिनको औषधि दिनुभयो। औषधि दिएर भाइलाई 2-3 दिन यहीँ मैले मसँगै राखेँ। त्यसपछि अब आँखामा हल्का सुधार आउनु थालेपछि मैले घर पठाएँ गुल्मी। घर पठाएको लगत्तै 2-3 दिनपछि यसलाई एकदम प्रेसर बढ्ने, मुटुमा एकदम मुटु धड्काउने, सास फेर्न गाह्रो हुने भएर फेरि यसलाई त्यहाँ घरमा हेरचाह गर्ने आफ्नो गार्जेन आमा मात्रै हुनुहुन्छ। आमाले कान सुन्नुहुन्न, बुढी आमा हुनुहुन्छ। घरमा आर्थिक अवस्था बिल्कुलै केही पनि छैन, न्यून हो। अब उहाँलाई फेरि मैले नै यहाँ बोलाएर, बुटोल बोलाएर मैले सामुदायिक मुटु अस्पताल चौडामा लगेर उसलाई भर्ना गरेँ। उहाँ भर्ना गर्दाखेरि उसलाई दुवै किडनीले काम नगर्ने भनेर डक्टरले सल्लाह दिनु अनि डायलिसिस गर्नुपर्छ, आइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि मैले सबै साथीहरूलाई जानकारी गराएर मैले त्यहीँ भर्ना गरेँ। आदरणीय दाजु लक्ष्मण थापाज्यू, उहाँको रोभरमा मैले सामुदायिक गौतम बुद्धमा भर्ना गरियो। त्यसपछि सबै आफ्ना साथीहरू लगायत सबैलाई जानकारी गराएर फेसबुक मार्फत उहाँहरूलाई जानकारी गराएर आर्थिक त उहाँको एक रुपियाँ पनि थिएन, नहुनु छैन भनेर त्यत्तिकै छोड्न पनि भएन उहाँलाई। त्यसपछि आर्थिकको अभाव हुँदाहुँदै पनि उपचार त गर्नु पर्यो भनेर उहाँलाई भर्ना गरियो। 4 दिनसम्म आइसियुमा राख्नुभयो, 3 पटक डायलिसिस भयो, 4 पटक। अनि एक दिन वार्डमा सारेर डिस्चार्ज गरेर ल्याइयो। उहाँको बजेट केही पनि थिएन। उहाँलाई चाहिँ आर्थिक सहयोगबाट फेसबुक मार्फत विभिन्न निकायबाट थोरै धेरै जम्मा गरेर उहाँलाई हस्पिटलबाट बाहिर निकालियो। अब उहाँलाई चाहिँ हप्ताको 2 पटक चाहिँ डायलिसिस गर्नुपर्छ।
हजुर,
अब त्यो डायलिसिस कसले गराउने, कति दिन गराउने, कहाँ राख्ने, कोसँग राख्ने, अब दाजुभाइ जे भने पनि अब हामी नै हो, उहाँको कोही पनि हुनुहुन्न। अरू आमा हुनुहुन्छ, आमाले बिल्कुलै कान सुन्नुहुन्न।
सुन्नुहुन्न। आमा उहीँ गुल्मीमै हुनुहुन्छ,
आमा गुल्मीमै हुनुहुन्छ, घरमै हुनुहुन्छ। आमालाई सायद यो रोग लाहा, मेरो छोरालाई यस्तो भयो भने उहाँलाई अझै पूर्ण रूपले जानकार पनि छैन,
अझै पनि जानकारी छैन।
उहाँले सुन्नुहुन्न। नसुनेपछि अब सुनिसकेपछि उहाँलाई धेरै टेन्सन हुन्छ, सम्झाउने बुझाउने मान्छे छैन। त्यस कारणले हामीले त्यति पूर्ण रूपले जानकारी पनि दिएका छैनौँ। अब पछि पछि थाहा पाउँदै जानुहुन्छ। भाइलाई कहिलेसम्म सङ्घ संस्था सबै साथीभाइ देश विदेशमा रहेर बस्नुहुने साथीभाइहरूले सहयोग गरेर कहिलेसम्म उहाँलाई बचाउन सकिन्छ, पछि सुधार हुँदै जान पनि सक्छ। त्यो पछिको कुरा पछिको पाटो अलग भयो। अहिलेलाई चाहिँ उहाँको आर्थिक अवस्था पनि एकदम न्यून छ र उहाँको दुवै किडनीले बिल्कुलै काम गर्दैन। हप्तामा 2 पटक चाहिँ उहाँको डायलिसिस अनिवार्य छ र अनि उहाँलाई डायलिसिसले मात्रै नहुने रहेछ, उहाँलाई मेडिसन पनि चाहियो।
हजुर हजुर।
अब त्यो हस्पिटलमा टाइम कसले दिने, को मार्फत उहाँलाई जिम्मा ल्याएर राख्ने, उहाँको कति टाइमसम्म डायलिसिस हुन्छ भने पिरियडै थाहा छैन कसैलाई पनि। अब भर्खर 27 वर्षको हुनुभयो उहाँ, एजले 32 भने पनि उहाँ 27 वर्षको हुनुभयो, तर उहाँको आर्थिक अवस्था केही पनि छैन। अब सम्पूर्ण देश विदेशमा रहने साथीभाइ, मिडिया, सम्पूर्ण यस्ता जटिल बिरामीका बिरामीहरूलाई चाहिँ नेपाल सरकारले पनि केही गरेको छैन। यसमा पनि नेपाल सरकारले गाउँपालिका जस्तै क्लब सङ्घ संस्थाले सबैले सहयोग गर्नुहुनेछ भन्ने मेरो यही अनुरोध छ। र सम्पूर्ण देश विदेशमा रहेका साथीभाइहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मेरो यही आग्रह छ कि उहाँलाई आर्थिक लगायत गार्जेनको पनि अभाव छ उहाँलाई। अब म छन्जेल त मैले गरौँला, मेरो पनि आफ्नो समस्या आफ्नो ठाउँमा छ, मेरा पनि फ्यामिली छन्, बच्चाहरू छन्, म पनि भाडामा बस्ने हो, घर छैन।
हजुर। हजुर हजुर।
अब कति दिन मैले गर्न सक्छु, मेरो तर्फबाट हुने सहयोग मैले गर्छु र यसमा सबैले साथ सहयोग दिनुहुन्छ भन्ने मेरो पूर्ण आशा छ।
हजुर। अनि हस्पिटलमा चाहिँ कति समय राख्नुभयो उहाँलाई?
हस्पिटलमा चाहिँ 4 दिन चाहिँ एक दिन ओपिडीमै राखियो, ओपिडीमा चेकअप गराइयो अनि पूर्ण रूपले रोग पत्ता लगाएपछि उसलाई 4 दिन चाहिँ आइसियुमा राखियो, एक दिन वार्डमा राखियो, 5 दिन लगभग 6 दिनका दिन डिस्चार्ज भयो हस्पिटलबाट।
हजुर।
अब फेरि लगत्तै पर्सि शनिबार उहाँको डायलिसिस छ राति 12 बजे। त्यो 12 बजेको टाइम 12 बजे पछि मिलाउनु सम्झा पनि त्यो अरू अरू बिरामीको टाइम हुँदो रहेछ, त्यसमा मिल्ने रहेछ।
हजुर हजुर।
हस्पिटलले दिएको टाइममा अब राति 12 बजे उहाँ पुऱ्याउनु पर्यो।
हजुर।
त्यसपछि मङ्गलबार पनि त्यही 12 बजे नै परेको, रातको 12 बजे। त्यही हो भाइको बारेमा, त्यही हो। अब उहाँको आर्थिक अवस्था एकदमै न्यून छ।
हजुर। ल हुन्छ है त, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
लाम्ला खाम्ला भन्ने उमेरमा यो बेजोग छोराको पर्खाइमा बसेकी आमाको मन कति रोएको होला। अहिले उहाँलाई हजुरहरूको निकै आवश्यक परेको छ। आउनुहोस्, सबै हातेमालो गरेर उहाँको स्वास्थ्य सुधारमा केही सहयोग गरौँ। यति बेला चाहिँ हामीले सिद्ध बाबा अनलाइन मिडियाको तर्फबाट उठेको 10,000 रकम उहाँलाई हस्तान्तरण गर्दैछौँ र सम्पूर्ण नेपाली सहयोगी मनहरूलाई हामीले यो आग्रह गर्छौँ कि कृपया एकजनाको समस्यालाई सबै मिलेर समाधान गर्न सकिन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ। सो त्यसैले हामीले सक्छौँ भने आर्थिक रूपमा, यदि सक्दैनौँ भने भिडियोलाई सेयर गरेर भए पनि सहयोग गरौँ। र यस रकमलाई चाहिँ हामीले रेशम पौडेलको गार्जेन लोकनाथ पौडेललाई हस्तान्तरण गर्दैछौँ।